झोले कता हिँड्ने झोला बोकेर?
भोले चाहिँ नभन है, पार्टीको कार्यक्रम छ, त्यही भएर पार्टीको कार्यक्रममा त्यहाँ जानु आँटेको मिटिङ।
के पार्टी? के नामको तेरो पार्टीले? हाँगु खाने झोले?
पुरानो पार्टीले धेरै गाली नगर है, आमा सामा भन्दिनँ अनि फेरि।
अँ।
पुरानो पार्टीले गरेको योगदान नभुल्नु अनि फेरि।
हो।
त्यसको लागि के योगदान गर्यो तेरो पार्टीले? हाजा छ?
के चाहिँ योगदान दिएन भन्नु न बरु। माओवादीले राजा फालेर गणतन्त्र ल्यायो, एमाले पानी जहाज र वृद्ध भत्ता घर घरै बाँट्यो।
हो।
यस्तो कुराहरू बुढीमाउलाई अलिक थाहा हुँदैन, यस्तो कुराहरू के अलिक थाहा छैन।
अँ।
धेरै प्यात्रा प्यात्रा नबोल बुढीमाउ, यस्तो कुराहरू तिमीलाई थाहा छैन।
त्यो जाठालाई धेरै कुरा थाहा रहेछ। माओवादीले होइन जनताले ल्याएको गणतन्त्र, एमाले वृद्ध भत्ता बाँट्यो अरे, त्यसको गोजीको पैसा हो, हामीले कर तिरेको पैसा दिएको हो।
होइन, सही हो आमाको भनाइ।
धेरै जान्ने हुन्छस् जाठा?
म भन्दा धेरै जान्ने नबन बुढीमाउ, मलाई भोक लाग्यो। बरु भात पकाएको छ भने ल्याउ न, यहाँ भात खाएर जानु पर्यो, भोक लागिसक्यो मलाई।
के भात खानु खोज्छस्? केपी ओली र प्रचण्डको गु खान, घरमा काम गर्नु छैन, खानु मात्र खोजेर हुन्छ। त्यही केपी ओली र प्रचण्डको गु खा जाठा।
धेरै प्याट प्याट नगर है बुढीमाउ, राम्रो नहोला नि फेरि।
घरको सम्पङ साथी तैँले चिन्छस् के? चिन्छस् के? घरको सम्पङ, घरको सम्पङ जिन्दाबाद भन्, घरको सम्पङ जिन्दाबाद भन्, घरको सम्पङ जिन्दाबाद भन्, जिन्दाबाद भन्,
को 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 अर्को शब्द? ए अर्को शब्द
जिन्दाबाद भन्। त्यहीपट्टि लाग्छ भने बा मान्छे हुन्छ कि? ऐ गोरु, ऐ गोरु, ऐ गोरु, घरको सम्पङ जिन्दाबाद भन्, घरको सम्पङ जिन्दाबाद भन्, भन्, जिन्दाबाद भन्, जिन्दाबाद भन्।
ए छोरो न, अर्को शब्द जिन्दाबाद जिन्दाबाद, अर्को शब्द।